राख्नुभएको छ। कस्तो हो?
रेला नगर न, आउन यो समात, यो समात न। हेरौँ न यस्तो। त्यो त पुक्लो पुक्लो ढल्ने खालको वचन लगाउँदै थियो त। किन हो मेरो मनमा आज कति चोट पुऱ्याएको छ मेरो बुढीले भन्ने गाइज।
यहाँ सक्यो क्या अरे, सुँगुरै पोलिसक्नु पर्यो।
सुँगुरै बोलिसक्नु होइन, सँगै मिलाउँदै गर न, सुँगुरमा आगो उयो बोसो मार्छ।
ल साथीहरू, यहाँनिर चाहिँ हाम्रो यो के अरे
यस्तो भिआइपी घरमा।
हामी चाहिँ बेलुका आउँदै बुढाबुढी घुम्नलाई गएको। मेरो बुढा मसँग रिसाउनु भएको छ नि त साथीहरू। अनि म मेरो बुढालाई फकाउनलाई लिएर हिँडेको बजारतिर। के किनेर फकाउनु?
मलाई कति थोक वचन लगाएको छ, यहाँ खाएको सबै निकाल्यो।
वचन के लगाएको छु वचन? मलाई के के भनेको छ साथीहरू है।
किन छैन कति केही
अनि यतिखेर चाहिँ हेर्नु न, तोरी यतातिर चाहिँ तोरी फल्ने बेला रहेछ नि त। So hey guys, welcome back to our channel. I hope कि सबैजना सन्चै आरामै हुनुहुन्छ। अहिले चाहिँ हामी पनि एकदम सन्चै छौँ अनि अलिक सास आइरहेको छ, किनभने हाम्रो पाङ्कुलो अहिले चाहिँ एकदम फिट भइराखेको छन्। अनि अहिले चाहिँ लास्ट अहिले हामी तिनैजना जान आँटेको थियौँ क्या, अलिक पर बजारतिर जानुपर्ने छ नि त, के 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 सौदा किन्नलाई सबै जान आँटेको थियौँ। अनि हावा एकदम धेरै चलो क्या यो बेलुकाको मौसममा चाहिँ नि, एकदम चिसो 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 भइदियो। अनि त्यो कारणले गर्दाखेरि नानीलाई चाहिँ हामीले हजुरआमाको साथमा छोडेर हामी बुढाबुढी सुई कता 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 कता
सुई let's go. कता कता गइन्छ होइन, अब कहाँ पुगिन्छ, आफ्नो डेस्टिनेसन आफ्नो काम चाहिँ पुरा सक्रिय गर्ने हो, पुरा पहिले पुरा गर्ने हो। अनि एकछिन त्यहाँ बजारमा राउन्ड हान्ने हो अनि आउने हो।
किनभने आज चाहिँ हामी फ्रेस हिँड्नलाई हिँडेको क्या, पैसा खर्च गर्न हिँडेको अरे होइन।
पैसा चाहिँ फेरि खर्च गर्नु हुँदैन धेरै, अलिअलि अब त्यो सेकुवा अब खाउँदा अलिअलि
म मेरो कान्छालाई फकाउनलाई सेको खुवाउनलाई लिएर हिँडेको। मैले साह्रै कान्छाको चित्त दुखाएँ होइन, मैले साह्रै चित्त दुखाएँ।
निकालिहाल्छौ।
अनि अब म मेरो पैसा मैले बचत गरेको राखेको पैसा छ नि त साथीहरू है, मैले बचत गरेर राखेको पैसा छ। सो मेरो पैसाको मेरो कान्छालाई म सेकुवा खुवाइदिन्छु म कुचु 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 कुचु। अनि है साथीहरू, अहिले चाहिँ हामी पशुपति चोकमा छौँ।
सेकुवा खुवाउँछ खुवाउँछ अनि निकाल्छ होला नि, ल्याएर निकाल्छ होला बचनले बचनले बचनले।
निकाल्छु त नि मेरो पैसाले। त्यो बेला तपाईँ कस्तो धेर बोल्नुहुन्छ हौ फेरि?
अनि हो नि त, किन गर्नु त अनि वचन लाउने हो त अनि।
के बोल्नु, के गरेँ मैले, के गरेँ? केही न कामको नसुहाउने चप्पल लाएर हिँडेको छ।
होइन कहाँ राम्रो छ त यो नेपाली ओके गाइस है, अब चाहिँ बेलुका पाखा चाहिँ हामी टक्कै इटहरी बजारतिर घुम्न जाँदैछौँ।
ल कान्छा कुमा कमन कमन
चिसो भएको कारणले नानीलाई चाहिँ लिएर जान पाएनौँ। एकछिन अब आमासँग बसिरहेको छिन्। भाइ पनि स्कुल गएको छ, भाइ स्कुलबाट आउने बेला पनि भइसक्यो गएको छ होइन। मम्मीले खाना बनाउँदै गर्नुहुन्छ। मासु पनि फेरि अघि 1.5 किलो पो लिएर आउनुभएछ, 1.5 किलो खाएको
अगाएर जस्तो लाग्यो अरे क्या, सुसुका खान्छन्, खोसाखोस गर्दै खोसाखोस खोसाखोस यसो क्या हामी खोसाखोस गरेर खान्छ नि त।
छ्या म वाक्कै भएको थियो, फेरि किन माछा अरू नै खाएको
जस्तो कि हाम्रो चाहिँ कस्तो छ भने नि, मेरोमा राम्रो छ भने उसले खाने, उसकोमा राम्रो छ भने मैले खाने गर्छौँ नि त।
रमाइलो गर्दाखेरि।
अनि मम्मीलाई चाहिँ कस्तो लाग्दो रहेछ भने बिचरा यिनीहरू अगाएन
यहाँ आउन, म तिमीलाई हिँड्न सिकाउँछु। मेरो बुढी चाहिँ हेर्नु न, अब यसरी हामी जङ्गलमा यता र उता ठेलेको ठेले गर्छ, लरबरेको लरबरे गर्छ।
होइन गाई चाहिँ त्यही त गाई चाहिँ मेरो कुरा सुन्नु न, यसो अब जे होस् आफ्नो बुढासँग हिँडेको भने यसरी समातेर हिँडिराखेको त उसलाई भित्रभित्र लाज लागिराखेको रहेछ क्या, भित्रभित्र लाज लागिराखेको रहेछ होइन, पुरा हात हटाएर स्ट्यान्डर्ड तरिकाले हिँड न अरे।
लाज लागेको होइन पब्लिक
ल नि त स्ट्यान्डर्ड तरिकाले हिँड्छु त, छोड्नु छोड्नु न, समात्नु न, स्ट्यान्डर्ड तरिकाले हिँड।
होइन, मैले भन्न खोजेको त्यस्तो होइन नि त। यहाँ आऊ न, यहाँ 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 यसरी समात न, यस्तो हेर्नु न मान्छे यत्रो छ। मजाले यसरी अब के उयो हुन्छ नि, भर्खर केटाकेटी केटा साथी केटा साथी अँगालो मारेर यता र यता लरबरे जस्तो गरेर हिँड्न खोज्छ।
ल ल ल ल उता जानु
अनि क्या हुन्छ त होइन, टक्क छँदैछ काँधमा हात नराखेर बेइज्जत हुँदैन।
किन छोड्नु न, काँधमा हात नराख्नु न, बेइज्जत नगर्नु न। यता हेर हजुरआमाहरू हिँडिराख्नु भएको छ, कस्तो हो?
रेला नगर, आउन आऊ, यो समात न, यो समात न, हेरौँ न यस्तो।
पर्दैन पर्दैन,
ल यसरी क्या यहाँ राख न, यहाँ हाल न, हात चाहिँ हाल न भनेको, त्यो त हाल न, रेला नगर न, बेइज्जत सरी
हाल्छु हाल्छु होला, नगर्नु न मेरो बेइज्जत हौ। मेरो यहाँ पशुपति चोकमा पहिला पहिलाको बोयफ्रेन्डले देखिसकेँ,
ल्याउ न, ल ल आउनु यहाँ यसरी यसरी हाल, यसरी
पशुपति चोकमा पहिला पहिलाको बोयफ्रेन्डले देखिसकेँ भनेको सुन्नु हुँदैन। हजुर
ल ल ल।
मेरो बुढालाई केही हुन दिन्न,
अघि त पुक्लो पुक्लो ढल्ने खालको वचन लगाउँदै थियो त। अनि मेरो
म मेरो बुढालाई केही हुन दिन्न।
केही हुन दिन्न हो, मेरो मनमा आज कति चोट पुऱ्याएको छ मेरो बुढीले भन्ने गाइज।
म त मनको आँसुलाई म त
मलाई मेरो बुढीले आज यति धेरै भन्यो कि नराम्रो लाग्यो, यति धेरै वचन लगायो कि डन भयो माइतमा आएर होइन। ठिकै छ, ठिकै छ होइन, अब के गर्नु होइन, माइतमा छु भनेर डन भएको होला।
घरमा नि म यो डर के गर्नु?
र पनि त यसरी वचन लाउन त पाइँदैन त यार। म चाहिँ मरि हत्ते गरेर बुढीलाई निस्यारेको छ, छोरीलाई निस्यारेको छ, मलाई नराम्रो तरिकाले भन्यो आज।
हेर न फेरि एउटै कुरा कति कोट्याउनुहुन्छ। के चाहिँ भन्यो मैले? भने चाहिँ के त, भने चाहिँ के र?
के चाहिँ भन्यौ न, भन्यो।
नाटक नगर्नु, कति नै ओभर एक्टिङ गर्नुहुन्छ नि।
म यो पब्लिक गर्न चाहदिनँ गाइस, मलाई भन्यो डरै भनौँ।
ओभर एक्टिङ हो, एउटै कुरालाई उँधो गरेर भिडियो नगर्नु न।
ल होइन, रेला गरेको जस्ट ल भिडियो गरेको केही भने।
गाइज है, हाम्रो चाहिँ अहिले यतिखेर चाहिँ एकदम सबैजना राइडमा गइराख्नु भएको छ, किनकि यतिखेर राइडिङ टुरमा जाने बेला अन्त कान्छ हौ, म पनि कन्ट्याक्ट गरेर जान्छु।
राइडिङ
के तपाईँ बस्नुहुन्छ नानी लिएर?
जाऊ न जाऊ, म त ओके दिन्छु।
म जान चाहन्छु यार, म यस्तो धेरै, मलाई नि यस्तो धेरै राइड गर्न मन लागिरहेको छ होइन।
पछि बाटोमा कुदाउनु।
कुदाउँछु, कस्तो कन्फिडेन्ट दिन्छ।
मैले होइन साथीहरू, मैले होइन साथीहरू, मेरो बुढीलाई यति धेरै बाइक सिकाएको।
तपाईँले त डिमोटिभेट गर्नुहुन्छ।
कसरी डिमोटिभेट?
मलाई तपाईँ भयो भने मलाई डर लाग्छ, तपाईँ हुनुहुन्छ भने म कुदाउनै सक्दिनँ।
यति धेरै कन्फिडेन्ट दिएर कुदाउ यानि कुदाउ, सिक न सिक, कहिले चाहिँ सिक्छौ त भनेर पछि बाटो पनि जबरजस्ती कुदाउन दिन्छु।
मलाई यस्तो हुन्छ, मलाई यस्तो हुन्छ, मलाई यस्तो हुन्छ, तपाईँ हुँदाखेरि मलाई डर लाग्छ क्या।
कसरी डर लाग्छ?
अनि म तपाईँ हुँदाखेरि कुदाउनै सक्दिनँ।
बाबा, छेउमा कोही सपोर्टिभ मान्छे चाहिँ हेल्प गर्ने मान्छे चाहिँ सपोर्टवाला छ भने त डर लाग्नुपर्ने त झन् मोटिभेट। ए ल केही भयो लडो भने नि मलाई बचाउन आउँछ, समाइहाल्छ भन्ने हुँदैन।
ल चप्पल किनिदिनु नि त त्यो।
चप्पल नकिन्नु अहिले। चप्पल
यार गाइज है, मलाई यस्तो धेरै मन लागेको छ, यस्तो धेरै राइडिङ गर्न हिँड्नु मन छ है। अब नानी अलिक सानो छैन होइन, टक्क टुरमा कहाँ जान्छ, हाम्रो चाहिँ कहिले दिन आउँछ हौ?
अनि जाउँ न अहिले त जान मिल्दैन होइन। अब यो यस्तो हो, अब अहिले नै अब योचोटि त अब अहिले नै त अब जान मिल्दैन होइन। हामी बुढाबुढी पनि टक्कसँगले पहिलेको हाम्रो पहिलादेखि नै सपना थियो होइन।
खिच्नु न, यहाँ खिचेर क्या मलाई।
पहिलादेखि नै हाम्रो सपना थियो टक्क राइडिङमा जाने। अब अलिकति छोरी चाहिँ ठुली भएपछि चाहिँ मम्मीसँग लगाएर मम्मीसँग 1-2 दिन, 4-5 दिन, 6-6 दिन, 10-12 दिन, 15 दिन, 1 महिना होइन
छोडिदिएर हामी जाने हो।
छोडेर एकचोटि चाहिँ टक्कसँगले बुढाबुढी
टक्क हामी संसार घुम्ने हो क्या एकदम।
होइन, सधैँ छोड्न त सकिँदैन।
टक्क घुम्ने हो।
मम्मी पनि हुनुहुन्छ त, मम्मी फेरि यति धेरै हत्या गर्नुहुन्छ कि, यति धेरै हत्या गर्नुहुन्छ कि छोरी ज्वाइँ भन्दा पनि उसलाई नातिनी साउको भन्दा बेसको माया हुन्छ भनेको यही हो नि त।
त्यही भएर होइन, अब हामी अलि पछि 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 हामी चाहिँ घरतिर पनि आइपुग्यौँ होइन।
अनि मम्मी पनि
अनि हेर्नु न हाम्रो चाहिँ यहाँनिर हाम्रो चाहिँ बुढाबुढीको मोड चाहिँ कति छिटो सुइक हो कि सुइक के भन्छ, सुइक हुने नि हँ? जे कुरामा पनि यहाँ हेर्नु न हाम्रो पाङ्खुली, ए पाङ्खुली नमस्ते कल, नमस्ते मच्छर, नमस्ते गरिदेऊ न। ए उसलाई यहाँ बाहिर बाहिर खेल्न कति मजा आइरहेछ, तर मच्छर यति धेरै छ नि आज चाहिँ। अनि हाम्रो कान्छा दाइ चाहिँ के गर्दै हुनुहुन्छ हौ?
यही सेकुवा खानु पऱ्यो भनेर नि। मम्मीले टक्क ज्वाइँले सेकुवा खानुहुन्छ भनेर चाहिँ मासु ल्याइदिनु भएको छ।
मासु ल्याइदिनु भयो। अनि यता मम्मी चाहिँ दाल पकाउँदै हुनुहुन्छ। हाम्रो चाहिँ अहिले बाहिर चुलो छ नि त, यो चुलो किनेको नि भ्लग त देख्नु भएको छैन। यो चुलो चाहिँ अस्ति हामी आमा छोरीले गएर लिएर आएको थियौँ, अहिले चाहिँ राम्रो भयो, मासु पोलेर खान चाहिँ सजिलो भयो। ए, उसलाई मजा आयो। बाख्रासँग जान्छु, बाख्रालाई त थोरैले टोक्दैन। हँ? कहाँ किन नदेखाउनु, चुलो भनेको त झन् एकदम राम्रो पो त। यहाँ टक्कसँग म भात चाहिँ छिटै पकाउनु पर्छ है, नानीलाई चाहिँ छिटो छिटो खुवाएर सुताउनु पर्छ कि। अनि हामी रक्सी खाँदै बस्नुपर्छ ल।
ल तरकारी ग्यासमा पका न तरकारी।
कहाँ तपाईँ पकाउनु न, म त मैले पकाएको त आजकल साह्रै नमिठो हुन्छ। अनि हामी म
के भयो?
अनि भरे तपाईँ र म रक्सी खाँदै बस्नुपर्छ।
मम्मी र म रक्सी खाँदै।
वाइन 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 खाएर बस्नुपर्छ।
वाइन ल्याएपछि।
अब चाहिँ आगो नलागिकन यत्तिकै क्या सेकाउने क्या।
केमा सेकाउनु?
म चाहिँ ढोक्दा।
यत्रो तल र यत्रो माथि मिल्छ। कुरा गर्नुहुन्छ। आगो लाउनु न, आगो लाउँदा पनि दामी
तर अलिकति हाइट चाहिँ भयो नि।
आगो लाउँदा पनि दामी हुँदो रहेछ।
यो चाहिँ चुलो हो नि त, सेकुवा बनाउने होइन। यसको चाहिँ अलिकति हाइट बढी रहेछ, त्यति भएको चाहिँ दामी हुन्थ्यो क्या। तर नि यसरी नै मजाले पाक्छ नि।
झर्न आँटो टाढो छैन तर।
ए झर्छ यसमा कता फेरि पोल्ला नि।
पोल्दैन। यहाँ। अब के के हाल्नु? सुँगुरै पोलिसक्नु।
सुँगुरै पोलिसकौँ ल। होइन, सँगै मिलाउँदै गर न, सुँगुरमा आगो उयो बोसोमा हुर्र बल्छ कि।
अनि यो त हेर्न, यत्रो तपाईँले खरा नै बनाइसक्नु हुँदो रहेछ अनि।
सानो सानो बनाइएछ नि अलि।
ल साथीहरू, यहाँनिर चाहिँ हाम्रो यो के अरे सेकुवा साँध्ने काम हुँदैछ। अनि हाम्रो भाइले चाहिँ, भाइ भयो केही छैन, बाहिर सकेको पोल्छ, उतापट्टि छ। खोइ लिन, त्यो उतापट्टि छ, पखालेर लिन मजाले। यहाँ अब त चाहिँ पानीपुरी खुल्ला छिटो छिटो होइन। यता भयो मेरो जेठो भाइले चाहिँ पानीपुरी खुलाउँदैछ भने यता चाहिँ मेरो सुडोले चाहिँ अब दामी धेरै ठुलो बनाउनु भयो त प्याज सुडो।
होइन, हुन्छ।
अनि सानो सानो बनाउनु पर्छ भने दामी हुन्छ नि त। अनि यो के बिना फोहोर हो, लसुन त नि यतै छ।
अनि यो अब यस्तै गरेको छ त।
ल केही हुँदैन, बेलुकाको समय यस्तै हो।
चम्ची ल्याउ, ल्याउ, चम्ची, चम्ची।
हातले साट्नुपर्छ, मेरो हातले क्या।
एकछिन तिम्रो हातले साट्नुपर्छ, चम्ची दिएर।
म हातले साटिदिन्छु। ए।
यता चाहिँ ल, यो हल्का पुछाउनु यस्तो।
ल
चाहिँ दामी गरी गरेको छ होइन। यो हाल्नुभयो अमिलो?
अँ, अमिलो हालेको छ।
मजाले फुला अलिक खरियालो।
पानीपुरी पनि फुल्यो टक्कसँगले। पानीपुरी पनि
पानीपुरी मेकर।
कत्रो धेरै तेल हालेको है, गप्पै हालिगएछ हेर्नु न अघि। देख्यौ अहिले कति अमिलो लागेन?
अलिक अमिलो लाग्यो। के भयो हौ?
अमिलो ठिक छ।
ल, अब यो चाहिँ कसैले छुन पाउँदैन। अब चाहिँ अब एकैचोटि बसेर खाने आनन्द।
ल, त्यहाँ राखिराख। अब चाहिँ एकछिन म्यारिनेट हुन दिएको। पाङ्कुलोलाई चाहिँ मम्मीले खाना खुवाउँदैछ। पाङ्कुलो मिठो खानु खानु। मुख बटार चाहिँ नि यस्तो हुन्छ, खेलाउँदै खानु खुवाउनु पर्छ है। बस्दा एक ठाउँ बसाएर त खाँदै खाँदैन। के छ त मेरो सालो भाइ, बडीवाल सालो भाइ?
एकदम।
म बडी त खतरै है, के हो?
हजुर,
मेरोभन्दा ठुलो हुन्छ कि हो? ज्यान चाहिँ मेरोभन्दा ठुलो हुन्छ, म चाहिँ घट्टा हुन्छ है।
म चाहिँ पानीपुरी बनाउँदैछु गाइस।
सिकेको जेन्जी हो। यो पहिला यस्तो मोटो न मोटो थियो कि हिँड्दा नि भ्याटल्याक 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 गर्दै हिँड्थ्यो यसरी होइन।
कहिले
अहिले हेर्नु त फिट एन्ड फाइन स्लिम भएको छ, तर धेरै स्लिम भएर चिनिन्छ हौ होइन। तर जे होस् सेकुवा चाहिँ एकदमै स्पेसल भएको छ क्या, चडक्कसँग भएको छ क्या। अमिलो पनि दामी, पिरो पनि दामी। त्यो चाहिँ कसलाई त फेरेको जस्तो।
यो कसलाई यो यिनीहरूले?
तपाईँले भिडियो।
आम्मामा, यस्तो भिआइपी घरमा मलाई नि हो, मलाई नि हो।
तिमीलाई नै हो, तिमीलाई नै हो, तिमीलाई र मलाई। सानो भेना र सानो भेना। बुहारी मासु हालेर ओ यो मासु त्यहाँ हाल्नु न थोरै त्यहाँ। खानु मासु
लु भयो होला।
बगै अघि।
थोरै खाइथ्यो।
टन्नै
खानु छोरी, खानु।
यतादेखि आउँछ नि त।
आमै, ल साथीहरू, यहाँ हेर्ने।
गाइस, यो चाहिँ दिदीले बनाएको पानी अरे, चाख्छु ल म कान्छीले बनाएको।
मैले बनाएको हौ।
ए हो नि, तपाईँले बनाएको, मैले बनाइदिएको।
कस्तो छ?
मामाले हेर्नु चाख्छ एकचोटि।
लु खानु खानु।
मलाई चाहिएको थियो एकचोटि।
किनेर ल्याएको हो।
ल्याउँछ किनेर,
बनाएको भए
मैले आफै बनाएको, किनेर ल्याएको भन्छ।
लास्ट नक्लो भएको नि।
म चाहिँ खाँदिनँ नि फेरि।
सेकुवा।
दामी लाग्यो पवन तँलाई? मेरो छोरी हेर्नु नै, मैले त
उसले यस्तो खानु हुँदैन नि त।
मेरो छोरी मलाई खुवाइदिन ल्याउँछ। हेलो, मलाई माया गर्ने भनेको मेरो छोरी मात्रै हो क्या। सबै गम गम देखाइ देखाइ नि मेरो छोरी हेर्नु न, मम्मी चाहिँ भिडियो गर्दैछ भनेर लिएर खुवाइदिनु भएको। कति माया गर्नुहुन्छ नि अहिलेदेखि नै। ल।
नगर्ने भिडियो ल।
तर
सालो भाइले बनाएको त झन् मिठो हुन्छ।
स्वाद किधर है, स्वाद इधर है।
इधर दामी भयो।
मासु is legendary.
Legend. कान्छी कस्तो छ त सेकुवा?
ए नहालेको खान्छ त गाइस।
लु।
मासुसँग खान देखाउँछु तपाईँलाई, पानीपुरीसँग।
ला, पवनको दाँत त मासु खाँदा खाँदै झरेछ त।
होइन, पहिला म बुझेको।
ए।
कतै नभएका माया गर्छु, माया गर्छन् गरिदिन्छन् भिनाजुले।
मेरो पावर हेर्नु, मैले एक के औँलाले फुटाइदिएँ, अरू पनि फुटाइदिन्छु यार गाइजहरू एक औँलाले।
दिदीको भन्दा धेरै माया लाग्छ पवन।
पानीपुरी चाहिँ यो है गाइस, यस्तो दामी छ।
पानीपुरी पनि खाइयो, सेकुवा पनि खाइयो। अब चाहिँ हामी खाना खाँदैछौँ है।
Now my turn. अब चाहिँ म भ्लग गर्नु जाँदैछु। यहाँ चाहिँ म एमएस कपाल भ्लग सालो, तपाईँहरूकै प्रिय सालो भाइ प्रकाश। म पनि बिस्तारै युट्युब च्यानल खोल्दैछु। I hope कि तपाईँहरूले पनि मलाई एकदम दिदी, मेरो दिदी बहिनी जस्तै माया ममता देखाइदिनुहुन्छ भनेर मलाई पनि एकदम म भित्रैबाट
फ्रिजमा हाल्नै पर्दैन चिसोको।
उम्मिद छ।
पहिला बन न।
उम्मिद छ।
ल ओके, ल भयो भयो।
ठुलो मासु।
र भात यस र भात खाना चेस तिनजना।